सबैलाई नमस्कार, म सुनु रिजाल आज नयाँ भिडियोमा उपस्थित हुन पाएको छु र धेरै लामो समयपछि भिडियो बनाउन पाएको छु। समय मिलाएर आज बिदा भएको कारणले गर्दामा चाहिँ यसरी युट्युबको लागि भिडियो बनाएको छु र भिडियोलाई अगाडि बढाउनुभन्दा चाहिँ अब हजुरहरूले अब नयाँ च्यानल भएकोले अब एकचोटि सब्सक्राइब गरिदिनु होला, कस्तो लाग्छ होइन, भिडियोलाई सेयर गरिदिनु होला भन्न चाहन्छु। अहिले चाहिँ नेपालदेखि धेरै स्टुडेन्टहरू आउनु भएको छ होइन। के भन्दाखेरि चाहिँ जापानमा चाहिँ अहिले साँच्चीकै काम नपाएको हो त भनेर धेरैजनाले भन्नुहुन्छ होइन। कस्तो भन्दाखेरि यो सिचुएसनमा चाहिँ अहिले त्यति धेरै अहिले कम्पनीहरू चाहिँ अब नखुलेको हुँदाले पनि अब स्टुडेन्टहरू धेरै हुनुभएको कारणले गर्दा पनि नेपालदेखि मात्र नभएर विभिन्न कन्ट्रीहरूबाट आउनु भएको अहिले यो इन्टेकमा चाहिँ एकदम धेरै हो कि। त्यही भएको कारणले गर्दा पनि अहिले काम पाउनलाई हल्का गाह्रो भएको छ। त्यसैले अब नेपालमा चाहिँ हुनु स्टुडेन्टहरूलाई चाहिँ अब जापान अप्लाई गर्दै हुनुहुन्छ भने त्यसको लागि चाहिँ बेस्ट अफ लक। हजुरहरूले अलिकति मेहनत गरेर अब होइन N5 लेभलसम्मको पनि ल्याङ्ग्वेज अब बोल्न सक्ने जति भए पनि हुन्छ, त्यो जति भयो भने चाहिँ हजुरहरू नेपालदेखि आउनुभयो भने चाहिँ जापानमा अलिकति अहिले काम अहिलेको अवस्था हेरेर चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अहिले कसैले हजुरलाई दादा दिदी नहुनु भएको हुन्छ, कसैले हजुरलाई काम नलगाइदिए पनि आफूले होइन कम्पनीमा गएर केही खानुहुन्छ, प्लस रेस्टुरेन्टमा गएर केही खानुहुन्छ भने केही रसिदहरू हुन्छ क्या। अब त्यो रसिदमा चाहिँ अब नम्बर लेखेको हुन्छ यति बजीदेखि यति बजीसम्म होइन। नेपालको चाहिँ अब कस्तो भन्दा सरी जापानको चाहिँ अब 10 बजेदेखि 12देखि अब 12 बजेको बिच, अब 12देखि 1 बजे अब क्युके टाइम भयो अनि ब्रेकफास्टको टाइम, अनि त्यसपछि 2 बजेदेखि अब 3:30 बजे 3 बजेको बिचमा चाहिँ हजुरहरूले कल गर्नुभयो भने चाहिँ अब उताको अब होइन म्यानेजर तेन्चो कल उठाउँछ। त्यही भएर चाहिँ अलिकति आफूले ल्याङ्ग्वेज अलिकति आयो भने चाहिँ अब कस्तो हुन्छ भन्दा हजुरलाई गाह्रो हुँदैन, अब होइन काम पाउन सक्नुहुन्छ। त्यो स्टेपले पनि अब गर्ने नै त्यही हो, अब भाषा छ भने चाहिँ अब त्यही हो, अब अरूको भर पर्नुभन्दा पनि आफूले ल्याङ्ग्वेज छ भने त त्यो गर्दा चाहिँ एकदम बेटर भयो होइन। अब ल्याङ्ग्वेज छैन भने अब हजुरहरूको दादा दिदी हुनुहुन्छ भने अब त्यसै त्यो मार्फतबाट पनि अब हजुर काममा जान सक्नुहुन्छ। त्यही भएर चाहिँ आफूले सक्दो मेहनत गर्नुहोस्, प्रयास गर्नुहोस् होइन, भाषालाई अलिकति स्ट्रङ बनाउनुहोस् ताकि यहाँ जापान आएर चाहिँ हजुरहरूलाई गाह्रो नहोस् भन्न चाहन्छु। त्यही भएर चाहिँ अब जापानमा कामै नपाउने त होइन कि काम पाउँछ, अलिकति ल्याङ्ग्वेज चाहिन्छ भन्ने हिसाबले चाहिँ अलिकति नेपालदेखि अलिकति मेहनत गर्नुभयो भने चाहिँ कामको त्यति टेन्सन हुँदैन। प्लस अहिले फेरि कस्तो भन्दाखेरि चाहिँ अब ल्याङ्ग्वेज भएकोलाई पनि गाह्रो छ क्या अहिले, किनकि अहिले कम्पनीहरू धेरै खुलेको छैनन् होइन। त्यही भएको कारणले गर्दामा चाहिँ अब कम्पनी खुल्यो भने त अब लगभग अब स्टुडेन्ट यति चाहिएको छ मलाई, अब तैँले हालिदिए भनेर अब त्यहाँ इन्फर्म गरेपछि अब त्यहाँको अब कम्पनीसँग नजिक भएको होइन त्यो लिङ्क भएको मान्छेले अब मलाई यतिजना चाहियो भनेर भनेपछि अनि हाल्ने हो, अहिले यति चाहिएको छैन भने त अब चाहिएन भने त किन हाल्ने नै हो र होइन। त्यही भएर अहिले कम्पनीहरू नखुलेको कारणले गर्दामा चाहिँ स्टुडेन्टहरू धेरै हुनुहुन्छ, त्यो कारणले गर्दामा अहिले काम नपाएको हो। त्यसैले जापानमा चाहिँ काम नपाउने भन्ने हुँदैन कि काम पाउँछ, जति नै पाउँछ कि आफूसँग हल्का ल्याङ्ग्वेज चाहिन्छ त्यसको लागि चाहिँ। त्यही हो, अलिकति नेपालमा हुने स्टुडेन्टहरूले चाहिँ अलिकति मेहनत गरिदिनु होला ताकि हजुरहरूलाई धेरै एकदम सपोर्ट हुन्छ। हामी अलिकति ल्याङ्ग्वेज N5 लेभलसम्मको बोल्न सक्ने जति भए पनि अब नेपालबाट अब यहाँ आउनुहुन्छ, कोहीको अब हिरागाना काताकाना नजान्ने पनि हुनुहुन्छ स्टुडेन्ट, के भन्नु अलिकति त्यो अब कन्सियन्सीले पनि अलिकति पैसै धुत्नलाई मात्रै पनि त भएन नि त, अलिकति स्टुडेन्टको लागि पनि त सोचेर पठाइदिए हुन्थ्यो जस्तो लाग्छ हामीलाई चाहिँ। त्यो स्टुडेन्ट नेपाल हुनेलाई चाहिँ अब जापान कहिले जाने होला र अब जापानमा पैसा कमाइहाल्ला नेपाल पठाइहाल्ला, त्यो हिसाबले चाहिँ अलिकति गाह्रो पर्छ। हजुरहरू आउनुभयो भने चाहिँ त्यो हिसाबले नआइदिनु होला भन्न चाहन्छु। अब कस्तो भन्दा नेपालबाट अलिकति मेहनत गरेर आउनुभयो भने हजुरहरूलाई प्लस अब कस्तो काम पाउनुभयो भने त अब गाह्रो हुँदैन नि त, काम पाइएन भने त अब त्यत्रो 15 लाख रुपियाँ ल्याउनु भएको हुन्छ ऋण, अब त्यही अनुसारले बुझेर हजुर गरिदिनु होला भन्न चाहन्छु। फेरि पनि आज धेरै नबोलेर अर्को भिडियोमा नेक्स्ट भ्लगमा भेटौँला।